नमस्कार। एउटा जरुरी सूचना हामी लिएर आएका छौँ। सूचना सँगसँगै हामी एउटा जिज्ञासा पनि राख्न चाहन्छौँ। आज प्रजाशक्ति समूहको तर्फबाट प्रजाशक्ति प्रमुख अञ्जन उपाध्याय बाढी पीडित क्षेत्रहरूमा सक्दो साहाय्य वितरणको कार्यक्रममा उहाँ निस्किसक्नु भएको छ, जाँदै हुनुहुन्छ। आज राहत सामग्री वितरण हुनेछ। त्यसपछि हामी पर्सिको दिन यात्रा गर्ने तयारीमा छौँ। जी न्युज टुडे हाम्रो प्रजाशक्ति समूह मिलेर बाढी पीडितहरूलाई धेरै ठुलो नसके पनि हामी केही सहयोग गर्ने उद्देश्यले त्यो क्षेत्रसम्म जाँदैछौँ। किनभने बेङ्गलोरमा बसोबास गर्ने हाम्रो गोर्खाली दाजुभाइहरूको एउटा समूह बेङ्गलोर गोर्खा वेलफेयर सोसाइटीले केही अनुदान हामीहरूलाई पठाउनु भएको छ। यो अनुदानले तपाईँहरूले त्यो बाढी पीडित क्षेत्रहरूमा जसलाई नितान्त खाँचो भइरहेको सरसामग्रीहरू किनेर त्यो क्षेत्रमा तपाईँहरूले वितरण गरिदिनु भनेर र त्यो कार्यलाई पनि फत्ते गर्न प्लस हामी हाम्रो तर्फबाट पनि के सक्छौँ, कस्तो सक्छौँ त्यो सहयोग गर्ने उद्देश्यले लगभग हाम्रो टिम जी न्युज टुडेको टिम अब पनि जाँदा 3 पटक हुन्छ। शान्ता शेर्पालीज्यू एकचोटि पुगिसक्नु भएको छ। त्यहाँ पछाडि आज यतापट्टि दुइटै समूहलाई प्रतिनिधित्व गर्दै हाम्रो अञ्जन उपाध्याय सर को टिम जाँदैछ र पर्सिको दिन हामी फेरि जाँदैछौँ। किनभने यो समय एकदमै अप्ठ्यारो समय हो। जति समय बित्दै जान्छ त्यति अप्ठ्याराहरू बढ्दै जान्छन्। त्यस कारणले गर्दाखेरि हामी पनि त्यो क्षेत्रमा पुगेर पीडितहरूलाई सहयोग गर्ने उद्देश्यले धेरै ठुलो केही नसके पनि हाम्रो गच्छे अनुसारको सहयोग हामी गर्न त्यो क्षेत्रमा जाँदैछौँ। र हाम्रो एउटा जिज्ञासा के भने, हुन त धेरै व्यक्तिहरू गइरहनु भएको छ, ठाउँ ठाउँमा पुगेर अहिले विभिन्न खालका सामाजिक सञ्जालमा भिडियोहरू पनि प्रस्तुत भइरहेको छ। कतिपय ठाउँमा बाटैमा पुगेर साहाय्यहरू वितरण भइरहेको, तर जसलाई आजको समयमा नितान्त प्रयोजन भएको छ, जुन गाउँसम्म अहिलेसम्म राहत सामग्रीहरू पुगेको छैन, त्यस्तो क्षेत्रको कोहीसँग सम्पर्कमा हुनुहुन्छ र कोहीसँग त्यस्तो खालको तथ्य अथवा जानकारी छ भने हामी समक्ष प्रेरण गर्नुहोला, कमेन्ट गरिदिनु होला। तपाईँहरूले कहाँ कुन क्षेत्रमा चाहिँ आजको समयमा हुन त नेपाली कुटीको नामहरू आइरहेको छ, त्यहाँ त्योसँग सम्पर्कित विभिन्न क्षेत्रका नामहरू आइरहेका छन्। हाम्रा व्यक्तिहरू, हाम्रा सङ्घ संस्थाहरू पनि पुगेर सहाय सहयोग गरिरहनु भएको छ र हामी पनि एकदम ती आर्तजनहरू समक्ष पुग्ने एउटा उद्देश्य छ, जहाँ एकदमै नितान्त मान्छेहरूलाई खाँचो भइरहेको छ, त्यहाँ अहिलेसम्म पुगेको छैन। हामी त्यो क्षेत्रसम्म पुगेर, किनभने हामीले दिइसकेपछि अरूले दिएको सहयोग चाहिँ कमसेकम जो यथार्थमै आजको समयमा सबैभन्दा बढी पीडित हुनुहुन्छ त्यस्तो क्षेत्रमा चाहिँ पुगेर हाम्रो साधारण जुन हाम्रो सहयोग छ त्यो सहयोग उहाँहरूलाई प्रदान गर्न सकियो भने पनि ठुलै काम हुन्छ भन्ने हामीले सोचेका छौँ। किनभने हाम्रो टोली निस्किन्छ भोलि नै, तर पर्सी मात्रै विश्वनाथबाट हामी यात्रा गर्नेछौँ। र यदि कसैले बिछौना चादरहरू, मुसुरीहरू पनि प्रदान गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि हामीसँग सम्पर्क गर्न तत्कालै, किनभने भोलि बेलुकाबाट हाम्रो यो जुन आर्थिक जुन सङ्ग्रह गर्ने जुन एउटा उ छ त्यो हामी बन्द राख्नेछौँ। किनभने त्यहाँ पछाडि हाम्रो टिम त्यो क्षेत्रसम्म जान सक्ने छैन। पछि यदि त्यस्तै खालको स्थिति देखिएछ भने त्यहाँ पछाडि सोचिएर फेरि हामी हाम्रो अभियान जारी राख्नेछौँ। किनभने कसैले पठाएको 150, 10, 20 रुपियाँ पनि त्यो ठाउँसम्म पुगोस्, पछि पठाएका पैसाहरू हामीहरूले त्यो त्यसरी प्रदान गर्न नसक्ने स्थिति पनि हुनसक्छ। र हाम्रो एउटा आग्रह, जतिले पनि हेरिरहनु भएको छ, यदि त्यस्तो खालको कुनै क्षेत्र छ तपाईँहरूको जानकारीमा छ भने हामीहरूलाई अवश्य कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र कसैले केही पनि सहयोग अझै पनि गर्न सक्नुहुन्छ वा हामीसँगै गएर त्यो ठाउँमा वितरण गर्न चाहनुहुन्छ भने पनि एकजना व्यक्ति हामीसँग जान सक्नुहुन्छ। र यति नै हामी भन्दछौँ। र यो आजको समयमा सबैभन्दा सङ्कटको समय छ। यो सङ्कटको समयमा आज हामी सबैले सहयोग गरौँ। एउटा आजको समयको सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरो के छ भने आज हामी आसामवासी एक छौँ। आज युट्युबर भनौँ, ब्लगर भनौँ, समाचार च्यानलहरूका व्यक्तिहरू भनौँ, आम जनजीवनले पनि जसरी सहयोग गरेको छ, यहाँ जाति धर्म वर्ण निर्विशेष जसरी सहयोग भइरहेको छ, यही हो हाम्रो जननी मातृभूमि असम मातृको एउटा सुन्दर परिदृश्य। र हामीले यो समयमा सबै एक हौँ। आज हामीले देखिरहेका छौँ विभिन्न ठुला ठुला सेलिब्रेटीहरू, चलचित्रका नायकहरू जसले असमबाट पाएका रकम राशिहरूले असमका चलचित्र प्रेमीहरूले ती चलचित्रहरू हेरिदिएर उहाँहरूलाई सम्पन्न बनाएर के गर्नु, आज उहाँहरू आलिसान महलमा बस्नु भएको छ, दिनरात मोज मजा छ। तर आसामको यो जुन बाढी पीडित व्यक्तिहरू सन्दर्भमा उहाँहरूले एउटा पोस्टसम्म गरेको देखिएको छैन। यहाँभन्दा दुःख लाग्दो के हुन्छ? र आसामका जति पनि चलचित्रकर्मीहरू लगभग लगभग जतिन बरादेखि लिएर सबैले हामीहरूले देख्यौँ, युट्युबरमा विकास छेत्री देखि लगायतका जम्मै जम्मै अब जति पनि युट्युबरहरू छन्, हाम्रो गोर्खे सामाजिक सञ्जालसँग जोडिएका जति पनि व्यक्तिहरू छन्, कन्टेन्ट क्रिएटरहरू छन्, उहाँहरूले पनि जुन महानुभावता देखाएर जसरी त्यो क्षेत्रमा पुगेर सहयोग गरिरहनु भएको छ, स्यालुट सबैलाई। र यही हो हाम्रो असमको खुबसुरती, जसले जहाँ जसरी सक्नुहुन्छ सहयोग गरौँ। हामी असमवासी हौँ, असमेली गोर्खाली जनजीवन हौँ, हामी असमिया गोर्खा हौँ र हाम्रो जुन कर्तव्य छ असम मातृप्रति, असममा आएको एउटा ठुलो यो जुन विध्वंसी बाढीको चपेटमा परेर धेरैले त ज्यान गुमाउनु भएको छ, धेरैको धेरै सुन्दर सुन्दर गाउँहरू उजाडिएका छन्। र आउँ फेरि पनि भोलिसम्मको निम्ति हामी यात्राको निम्ति तयारीमा छौँ र जसले जसरी सक्नुहुन्छ सहयोग पुर्याउँ। धन्यवाद।